4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नागपञ्चमी पर्व घर घरमा पूजाआजा गरी सम्पन्न। नागको पूजा गरे अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने जनविश्वास। जबरजस्ती करणीको मुद्दामा पुनर्विचार हुनुपर्ने कानून मन्त्री चौरसियाको भनाई। आवश्यक कानून सुधारका लागि आफू तयार रहेको जिकिर। जनमत पार्टीद्वारा मध्य प्रदेशका मुख्यमन्त्री सिंहको स्पष्टीकरण माग, पार्टीसँग समन्वय नगरी काम गर्न थालेको आरोप। उत्तरी सिरियाको सहर अजाजमा बम विस्फोट, बम विस्फोटबाट 10 को मृत्यु, 13 घाइते। र एएफसी च्यालेन्ज लिग प्लेअफको तयारी अन्तिम चरणमा, चर्च बोयद्वारा 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध। अब समाचार विस्तारमा। नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरी सम्पन्न भएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन यो पर्व मनाइँदै आएको हो। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास रहेको छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने विश्वास रहेको छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कङ्कट, कर्कट र शङ्ख गरी 8 नागका चित्र वा प्रतिमालाई आजको दिन ब्रह्माण्ड पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नागका चित्र टाँसेपछि खेतबारीमा खनजोत गर्न हुँदैन र नाग र सर्प लगायतका घस्रने जनावरलाई मार्न हुँदैन भन्ने मान्यता समेत रहेको छ। साथै नागको मन्दिर वा पोखरीमा पूजा गरेर नागपञ्चमी मनाउने चलन रहेको छ। सोही अवसरमा आज काठमाडौँको नक्सालमा अवस्थित नागपोखरीमा नागको पूजा गर्ने भक्तजनहरूको भिड लागेको छ। साथै देशभर अन्य नाग स्थानहरूमा समेत भक्तजनहरूको भिड लागेको बताइएको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको वराह पुराणमा उल्लेख गरिएको छ। आज देशभर रहेका नाग मन्दिर र जलाशयमा पूजाआजा गरी मनाइएको छ। सरकारले राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। मन्त्री परिषद बैठकले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश जनक पाण्डेलाई तोक्ने, प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनमत प्रहरी समूहतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय समेत गरेको छ। यस्तै नगर विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशक पूर्ति नभएसम्म बढीमा 3 महिनाको लागि काम गर्ने गरी कोषका वरिष्ठ कर्मचारी उपप्रबन्धक प्रा राजेश कुमार बोची भोयालाई तोक्ने नगर विकास कोष ऐन 2053 को दफा 14 को उपदफा 2 ख बमोजिम नगर विकास कोष सञ्चालक समितिले सदस्य पदमा मनोनित गरेको छ। सरकारले नेपाल न्याय सेवा कानून समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत आलोकचन्द्र श्रेष्ठ पराशर ढुङ्गानालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। सरकारले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरीतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका तर्फबाट प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापालाई केन्द्रीय अनुसन्धान ब्युरोमा, श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग, किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय सरुवा गरेको छ। एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशीलाई नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालमा सरुवा गरेको छ।
तथा संसदीय मामिला मन्त्रालयकै अर्को निर्णय छ। त्यसको प्रस्तावमा नेपाल सरकारले गरेको निर्णय श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री जनक पाण्डेलाई तोकेको छ। हाम्रो निर्णय नम्बर 8 मा गृह मन्त्रालयको प्रस्ताव छ। गृह मन्त्रालयको प्रस्तावमा चाहिँ क्याबिनेटले गरेको फैसला निर्णय चाहिँ यस प्रकार छ। प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनप्रहरी प्रहरी समूहतर्फको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने, डिआइजीलाई एआइजीमा बढुवा भएको भनौँ न, सरल बुझ्ने भाषा भन्दाखेरि। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा अर्को चाहिँ फैसला निर्णय छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिम सरुवा तथा पदस्थापना गर्ने भनेको छ। सरुवा क नामथर दीपक थापा, साबिक दरबन्दी काठमाडौँ उपत्यका प्रहरी कार्यालय, सरुवा गरिएको दरबन्दी केन्द्रीय अनुसन्धान ब्युरो। 2 श्यामलाल गेवाली, केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरी प्रधान कार्यालयमा चाहिँ सरुवा भएको छ।
उहाँले बेलायत सरकारबाट Enhancing Gender and Human Development Outcome through Systems Strengthening कार्यक्रमका लागि प्राप्त हुने 38.8 मिलियन पाउन्ड स्टर्लिङ अर्थात् नेपाली 6 अर्ब 58 करोड रुपियाँ अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री चौरसियाले सो कुरा बताउनु भएको छ। उहाँले नेपालको कानूनमा अग्रिम जमानतकै व्यवस्था हुनुपर्ने धारणा राख्नु भएको छ। मन्त्री चौरसियाले जबरजस्ती करणीको मुद्दाको वर्गीकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले समान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै त्यस्तो कानून सुधार गर्न आफू तयार रहेको बताउनु भएको छ। त्यस्तै प्रशासनले कुदृष्टि राखेर व्यक्तिलाई अनावश्यक रूपमा मुद्दा चलाइने गरेको भन्दै कानूनहरूमा आवश्यक सुधार गर्न आफू तयार रहेको बताउनुभयो।
नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ।
उहाँले राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर नेपालका कारागार र बाल सुधार गृहहरूको सुधार गर्न आफू तयार रहेको बताउनु भएको छ। सोही बैठकमा कानून न्याय तथा मानवाधिकार समितिले नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न उपसमितिले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सो उपसमितिहरूले समिति समक्ष प्रतिवेदन पेश गरेको छ। ती प्रतिवेदनले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभएको छ।
मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने।
समितिले उपसमितिको प्रतिवेदनमा नसमेटिएका सुझावहरू पनि कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने जनाएको छ। जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। पार्टीको निर्देशन विपरीत काम गर्न थालेको भन्दै जनमत पार्टीले मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको जनाएको छ। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले आज मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधिएको बताउनु भएको छ। उहाँका अनुसार मुख्यमन्त्री सिंहले सरकारको नेतृत्व गरेको 2 महिनामै पार्टीसँग समन्वय नगरी काम गर्न थालेपछि स्पष्टीकरण सोधिएको जिकिर गर्नुभएको छ। मन्त्रालय बाँडफाँड र मन्त्रीमण्डल विस्तारमा मनपरी गरेपछि पहिलोपटक पार्टीको तर्फबाट स्पष्टीकरण सोधिएको प्रवक्ता यादवको भनाइरहेको छ। मुख्यमन्त्री सिंह जनताको कामभन्दा औपचारिक कार्यक्रमहरूको उद्घाटनतर्फ बढी लागेको समेत जनमत पार्टीले स्पष्टीकरण पत्र मार्फत आरोप लगाएको छ। तर मुख्यमन्त्री सिंहले भने स्पष्टीकरण नियमित प्रक्रिया भएको बताउनु भएको छ। उहाँले पार्टीको नियमित प्रक्रिया हो, केही विषयमा त्रुटि भएको होला, त्यसलाई सुधार गर्न पार्टीले ध्यानाकर्षण गराएको हो, अरू केही नभएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिले माग गरे बाहेकका अनावश्यक कागजपत्र पठाएपछि समितिले नेपाल विद्युत प्राधिकरणलाई नै फिर्ता पठाउने भएको छ। समितिले डीओटी मिटरको विवरण पठाउन प्राधिकरणलाई निर्देशन दिएपछि हिजो प्राधिकरणले 1 लाख पेजका विभिन्न किसिमका कागजपत्रहरू पठाएको थियो, जसमा टीओडीको विवरण 3 पोका, अरू माग्दै नमागेको कागजात 21 पोका आएको समितिले जनाएको छ। हिजो प्राधिकरणले कार्यालय समयको अन्तिममा पठाएका कारण चेक जाँच गर्न नपाएको र आज चेक जाँच गर्दा अनावश्यक कागजात भेटिएपछि फिर्ता गर्न लागि समितिले जनाएको छ। टीओडी मिटरको प्रमाण भने सबै नपठाइएको समितिका अधिकारीले बताएका छन्। केही ठूला उद्योगीहरूले भने प्राधिकरणले फर्जी बिल थमाएको भन्दै यस्तो रकम तिर्न नै अस्वीकार गर्दै आएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सामुदायिक वन विकास कार्यक्रमबाट 33 लाख घरधुरीहरू लाभान्वित भएको बताउनु भएको छ। ललितपुरमा आयोजित सामुदायिक वन दिवस 2081 का अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री ठकुरीले समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागितामा राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने सरकारको नीति अनुरूप 4 दशक पहिला कार्यक्रम सुरु भएको बताउनुभयो। उहाँले यस कार्यक्रमबाट हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको बताउनुभयो। उहाँले नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू विश्वमा नै उदाहरणीय रहेको जिकिर गर्नुभयो। सो कार्यक्रमबाट स्थानीय समुदायको जीविकोपार्जन सुधार, स्थानीय सामुदायिक विकास, नेतृत्व विकास तथा लैङ्गिक र सामाजिक समावेशीकरणमा उल्लेखनीय योगदान पुगेको बताउनु भएको छ।
हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेका छन् भने करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको कुरा जानकारीमा छ। नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू विश्वमा नै उदाहरणीय रूपमा मानिएको छ। सामुदायिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापनलाई वन व्यवस्थापन कार्यक्रमले नेपालमा हरियाली वृद्धि गर्न, वनको हैसियतमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण योगदान र जलाधार संरक्षण गर्न सहयोग गरेको छ।
वनमन्त्री ठकुरीले सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय समुदायको वन पैदावारको व्यवस्थापन र आवश्यकता पूरा गरी जीविकोपार्जन सुधारका साथै उत्पादनमुखी वन व्यवस्थापन र उद्यमशीलताको विकास गरी रोजगार सिर्जना गर्ने र राष्ट्रिय समृद्धिमा योगदान पुर्याउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा स्थानीय वडा स्तरीय विवाद निरूपणका विषयमा अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपप्रमुख डंगोलले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्ग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गर्नुभएको छ। उहाँले न्याय निरूपण गर्दा अक्षरमा के के छन् भनेर हेर्ने मात्र नभई व्यवहारिक पक्षलाई हेरेर न्याय निरूपण गरिरहेको दावी गर्नुभएको छ। महानगरपालिकाका 32 वटै वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको र यसले न्याय निरूपणलाई छिटो छरितो बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। एक वर्षमा केन्द्रको न्यायिक समितिबाट 70% भन्दा धेरै मुद्दाको निरूपण गरेको बताउनुभयो। उपप्रमुख डंगोलले वडादेखि केन्द्रसम्म मेलमिलापबाट समग्रमा 61% मेलमिलाप गर्न सफल भएको बताउनुभयो। वडा तहमा मेलमिलाप केन्द्रका माध्यमबाट 90% भन्दा बढी विवाद समाधान गरिसकेको पनि बताउनुभयो।
मेलमिलाप केन्द्रको हामीले विवादलाई हेरिरहँदाखेरि न्यायिक समिति अथवा भनौँ स्थानीय सरकारमा जुडिसियल न्यायिक अधिकार दिइसकेपछि यसका विविध पक्षहरू छन्, जसको कारणले गर्दा हामीले अहिले न्याय निरूपण गरिरहँदाखेरि मेलमिलापलाई पनि प्राथमिकतामा राखेका छौँ। हामीले सबै कालो अक्षरमा जे जे छ त्यो मात्र कुरा हेर्दैनौँ। न्यायिक समितिले व्यवहारिक पक्ष के रहेको छ भन्ने कुरालाई पनि उत्तिकै महत्त्व दिइरहेका हुन्छौँ र व्यवहारिक पक्ष, कानुनी पक्ष त्यो दुइटै कुरा हामीले हेरेर न्याय दिने क्रममा भने न्याय कागजी न्याय मात्र होइन, पेपर जस्टिस मात्र होइन, महसुस हुने खालको न्याय दिनेमा प्रयासरत छौँ र त्यो अहिले भने जनजीवनसँग जोडिएर पनि हामी अघि बढिरहेका छौँ। र अहिले मेलमिलापलाई अघि बढाइरहँदाखेरि जुन मेलमिलापले सन्तुष्टि दिन्छ अथवा भनौँ विवाद निरूपणमा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो निर्णय गर्दाखेरि त्यसले ल्याउने अझ धेरै ठुलो विवादहरू ल्याउन सक्छ। निर्णय गरिरहँदाखेरि एउटा पक्षको जित हुन्छ भने अर्को पक्षको हार हुन्छ र एउटा पक्षको जित अर्को पक्षको हार हुने बित्तिकै त्यहाँ फेरि त्यो विवादले अर्को रूप लिन्छ र त्यो विवाद घरबाट अथवा टोलबाट सुरु भएको विवाद बिस्तारै मुद्दा थपिँदै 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 सर्वोच्चसम्म पनि पुग्दै जान्छ। भनेको मतलब त्यो न्याय कहिले पाउने हो, आभास कहिले गर्ने हो भन्ने थाहा पनि हुँदैन। र स्थानीय विवाद भने स्थानीय सरकारले निरूपण गरिरहँदाखेरि मेलमिलापलाई प्राथमिकतामा राख्नुपर्छ, जसले गर्दाखेरि विवादलाई जरैदेखि उखेल्ने भनेको मेलमिलापको माध्यमबाट हुन सक्छ भन्ने कुरा हामीले थुप्रै थ्योरिजहरू पढ्छौँ, सिद्धान्तहरू हेर्छौँ र त्यो चाहिँ हामीले लागू गर्ने प्रयासरत गरेका छौँ। 32वटा ओडामा जसरी अहिले मेलमिलाप केन्द्र सञ्चालन भएको छ, त्यो मेलमिलाप केन्द्र सञ्चालनको कारणले गर्दाखेरि न्याय निरूपणलाई छिटो छरितो बनाउनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
उपप्रमुख डंगोलले न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई ओडा ओडामा निशुल्क कानुनी सहायता दिएको बताउनुभयो। एक महिनामा 3200 करिब महानगरपालिकाले निशुल्क कानुनी सहायता लिएको बताउनुभयो। अबका मुद्दाहरू वडा तहबाटै इजलासबाट तथ्याङ्क सङ्कलन गर्ने काम गर्ने पनि बताउनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले साना दलहरूको नाममा भइरहेको च्याखे प्रवृत्तिलाई नियन्त्रण गर्न संविधान संशोधन गर्न लागि बताउनु भएको छ। हिजो राष्ट्रिय युवा संघ नेपालले संगठनको नयाँ इन्चार्जलाई स्वागत तथा पुरानो इन्चार्जलाई विदाई गर्ने कार्यक्रममा सो कुरा बताउनु भएको हो। उहाँले देशमा राजनीतिक स्थिरता दिनका लागि काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य भएको पनि बताउनुभयो। उहाँले साना दलहरूको नाममा भइरहेको च्याखे प्रवृत्ति र अराजक प्रवृत्तिलाई नियन्त्रण गर्न संविधान संशोधन गरिने बताउनुभयो। उहाँले एमाले र काङ्ग्रेस चुनाव अगाडि अन्य दलहरूसँग सहकार्य नगर्ने कुरामा प्रतिबद्ध भएको पनि बताउनुभयो। उहाँले निर्वाचनसँग सम्बन्धित कानुनहरूलाई संशोधन गरेर जाने बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
वर्तमान आइजिपीलाई अमेरिका गएको बेलामा निलम्बन गरेर श्याम ज्ञावलीजीलाई आइजिपी बनाएर केही केही नेताहरू, विशेष गरेर कङ्ग्रेसका नेताहरूलाई गिरफ्तार गर्ने सम्मका योजना कुनै केसमा भन्दा पनि कुनै कानुनी विधि प्रक्रियामा भन्दा पनि आग्रहका साथ गर्ने कुरा एक्सपोज भइसके पछाडि कङ्ग्रेस धेरै नै उहाँसँग रिसाएको जस्तो देखिन्छ। अहिले संसदीय छानबिन समिति जुन ढङ्गले बनेको छ, त्यसले सही र यथार्थपूर्वक प्रतिवेदन ल्याइरहँदाखेरि मलाई लाग्छ रवि लामिछानेजी, जयबी राईजी लगायतका सहकारीका राष्ट्रिय ठगहरू यसबाट मुक्ति पाउनुहुन्न भन्ने मलाई लाग्छ। र स्टन्टबाजीले मुलुक परिवर्तन हुँदैन भन्ने कुरा उहाँहरूको 4 महिने सरकारले पनि देखाएको छ। अहिले 5 दिन सरकारी गाडी चढेर अर्को खालको स्टन्टबाजी र अर्को खालको नाटक देखाइरहनु भएको छ। त्यसमा एमालेका नेता काशीनाथ अधिकारी र चित्रबहादुर केसी, एमालेभित्र असङ्ख्य नेताहरू अमृत बोहरा, अष्टलक्ष्मी शाक्य लगायतका एमालेका 50% भन्दा बढी नेताहरू अहिले पनि टेम्पोमै हिँड्नुहुन्छ, अहिले पनि गाडीमै हिँड्नुहुन्छ। र एमालेभित्र जायज नाजायज काम गरेर, जायज नाजायज कर्म गरेर गाडी चढ्नुपर्छ भन्ने स्कुलिङ छैन, मान्यता छैन।
एमालेका केन्द्रीय सदस्य राजीव पहरीले 2084 सालको निर्वाचन अगाडिसम्ममा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले 2084 को निर्वाचनपछि एमालेको नेतृत्वमा बहुमत सरकार बनाउने गरी पार्टी अघि बढेको बताउनुभयो। उहाँले युवाहरूलाई सोही योजना अनुरूप परिचालन गरिने बताउनुभयो। दाङको राप्ती गाउँपालिकाका अधिकांश होटलहरूमा प्रयोग हुने खानेतेल गुणस्तरहीन रहेको भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर दाङको सहकार्यमा राप्ती गाउँपालिकाले 2 दिनको अवधिमा भालुवाङ र पाखापानीमा रहेका साना तथा ठूला होटलहरूको अनुगमनका क्रममा अधिकांश होटलहरूमा प्रयोग हुने खानेतेल गुणस्तरहीन रहेको भेटाएको हो। ती होटलहरूमा मेसिनबाट नास्ता पकाएको तेलको गुणस्तर मापन गर्दा प्रयोग गरिरहेको तेल गुणस्तरहीन रहेको फेला परेको हो। अनुगमनको क्रममा अधिकांश होटलहरूमा खानेतेललाई 2-3 सम्म लगाएर प्रयोग गरेको तेलको गुणस्तरमा ह्रास देखिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक सुदर्शन गोसाईले जानकारी दिनुभयो। त्यसैगरी फुड कलर हालेको म्याद नआएका सामानहरू फेला परेको र सरसफाइमा कमी देखिएको खाद्य निरीक्षक गोसाईले बताउनुभयो। फेला परेका अखाद्य वस्तुहरूको तत्कालै नष्ट गरिएको छ भने त्यस्ता वस्तु भेटाएका पसलका सञ्चालकलाई पहिलो पटकका लागि सचेत गराइएको खाद्य निरीक्षक गोसाईले जानकारी दिनुभएको छ।
गाउँपालिकाको समस्या देखिए पनि, भन्नुको मतलब त्यहाँ भएका खाद्यवस्तुहरूको म्याद गुज्रिएको कैफियत भेटिए तापनि त्यति धेरै समस्या नभेटिएको र होटल बजारहरूमा चाहिँ मुख्य रूपमा धेरै समस्याहरू हामीहरूले फेला पारेका छौँ। जस्तै तपाईँहरूको एउटै तेललाई बारम्बार फ्राई गरिराख्ने, धेरै दिनसम्म प्रयोग गरिराख्ने त्यस्तो कैफियत भेटिएको छ। त्यसै गरेर सरसफाइहरूको उचित व्यवस्थापन नभएको स्थिति छ। त्यसै गरेर तपाईँको खाद्यवस्तुको भण्डारण गर्दै गर्दाखेरि काँचो र भन्छ र खाद्य पदार्थ र तपाईँको पकाइसकेको खाद्य पदार्थहरूलाई फ्रिजमा एकै ठाउँमा भण्डारण गरिएको, भेज र ननभेज खाद्यवस्तुलाई एकै ठाउँमा भण्डारण गरिएको पनि हामीले कैफियतमा भेटाएका छौँ। त्यसै गरेर तपाईँहरूको रङलाई चाहिँ फ्राई गर्ने खाद्यवस्तुहरूमा प्रयोग गरेको पनि भेटियो, त्यो पनि कानुनले प्रतिबन्ध गरेको कुरा हो। त्यसै गरेर तपाईँका नास्ताहरू, खाजाहरूलाई चाहिँ खुला रूपमा बिक्री वितरण गरिएको पनि भेटियो।
पछिल्लो समय देशैभर हैजा, झाडापखाला, डेङ्गी लगायतका रोगको संक्रमण फैलिरहेको र होटल, मासु पसल, बधस्थल, डेरी, गल्ला तथा किरानाहरूमा देखिने अखाद्य वस्तुहरूको प्रयोगले मानव स्वास्थ्यमा असर गर्नुका साथै सेवाग्राहीहरू ठगिने समस्यालाई मध्यनजर गरी बजार अनुगमन थालिएको बजार अनुगमन समितिका सदस्य तथा आर्थिक विकास शाखा प्रमुख दामोदर आचार्यले जानकारी दिनुभएको छ।
किनभने परम्परागत रूपमा दसैँ तिहार अथवा चाडपर्व लक्षित अनुगमन मात्रै गर्ने भन्दा पनि विशेष गरेर अहिले चाहिँ यो बर्सातको समय बाढी पहिरोदेखि लिएर हरेक हिसाबले पानीको मुहानहरू दूषित हुने अनि होटलहरूमा पनि पानी चाहिँ कमसल खालको प्रयोग गर्ने लगायत डेरी पसल, मासु पसलहरूमा चाहिँ खाद्यमा जुन हुनुपर्ने गुणस्तर त्यसलाई चाहिँ ह्रास ल्याउने खालको चाहिँ सम्भावना हुन्छ। एक हिसाबमा चाहिँ एकातिर त्यो छ भने अर्कोतिर चाहिँ छिमेकी जिल्ला प्युठान लगायत हाम्रै राजपुर गाउँपालिकामा सङ्क्रामक रोगहरू फैलिरहेको अवस्था, प्युठान लगायत धेरै जिल्लाहरूमा चाहिँ हैजा झाडा पखालाहरू प्रमाणित भएको अवस्था र हामीले चाहिँ अस्ति एउटा हाम्रो एउटा आरआरटी टिम छ, त्यो टिममा पनि छलफल गऱ्यौँ। अहिले चाहिँ विशेष गरेर अरू पसलभन्दा पनि।
अनुगमनको क्रममा भालुवाङ पुलचोक बजार र पाखापानी बजार क्षेत्रका कुल 46वटा पसलको अनुगमन गरेको छ, जसमा 36वटा होटल, 3वटा मासु पसल, एउटा बधस्थल, 4वटा किराना पसल र एकवटा डेरी र एकवटा कोल्ड ड्रिङ्क्स गरी 46वटा पसलहरूको अनुगमन गरेको छ। गाउँपालिकाकी उपाध्यक्ष तथा अनुगमन समितिकी संयोजक कमलापति चौधरीको नेतृत्वमा खटिएको अनुगमन टोलीमा गाउँपालिकाका कर्मचारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षकहरू, इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी, स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो। नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा रहेको पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले काठमाडौँमा सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको हो। 10 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूसँग गरिएको कुराकानीमा सो तथ्याङ्क भेटिएको सो कार्यालयका जनसङ्ख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले बताउनु भएको छ। उहाँले नेपालमा 66,60,841 परिवार रहेको बताउनु भएको छ। ती परिवारमध्ये 31,512 परिवारमा परिवारमूली बालबालिका रहेको देखिएको सो तथ्याङ्कमा उल्लेख गरिएको छ। निर्देशक लामिछानेले त्यसमा बालबालिकाहरू बढी परिवार मूलीको रूपमा रहेको पाइएको बताउनु भएको छ। उहाँका अनुसार बालक 0.36% र बालिका 0.71% रहेका छन्। परिवार मूलीको रूपमा बालिकाको संख्या बढी देखिएको पनि निर्देशक लामिछानेले बताउनु भएको हो। प्रतिवेदनमा सहरी र अर्धशहरी क्षेत्रमा बालबालिकाहरूको संख्या परिवार मूलीको रूपमा बढिरहेको पनि औँल्याइएको छ। उहाँले 71.3% परिवारमा बालबालिका रहे पनि 29% परिवार भने बालबालिकाविहीन रहेको पाइएको निर्देशक लामिछानेले बताउनु भएको छ। नेपालमा बालबालिकाको संख्या घट्दै गएको प्रतिवेदनले देखाएको छ। निर्देशक लामिछानेका अनुसार पछिल्लो 10 वर्षको अवधिमा बालबालिकाको संख्या 10.9%ले घट्न गएको छ। नेपालका हाल 98,69,583 अर्थात् कुल जनसङ्ख्याको 33.8% बालबालिका रहेको सो प्रतिवेदनमा उल्लेख छ। थारू समुदायको पहिलो चाड गुरही आज दाङ लगायत देशभर रहेका थारू समुदायहरूले विशेष पर्वको रूपमा मनाएका छन्। थारू समुदायको पर्वको सुरुवात गुरही पर्वबाट हुने भएकाले उनीहरूले यस पर्वलाई विशेष पर्वको रूपमा मनाउने गरेका छन् भने यो पर्व नागपञ्चमीकै दिन पर्ने गरेको छ। एक रिपोर्ट।
लागि गैला साउन के महिना खेतवा भैला हरियार, कैया आई बर्का दादुले हे गुरही माने जयबु।
थारू समुदायमा विभिन्न चाडपर्व रहेका छन्। तिनै चाडपर्वमध्ये यस समुदायले गुरही चाडलाई महत्त्वपूर्ण रूपमा मनाउने गरेका छन्। थारू समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोगव्याधि र महामारी घरमा प्रवेश नगर्ने विश्वासका साथ मनाउने गरेका छन्। नाग बाबालाई घरको द्वारमा टाँसेर पूजा गर्नुको आश्चर्य दुःख, कष्ट र रोगव्याधिलाई नाग बाबाले घरमा प्रवेशबाट रोक्ने जनविश्वास भए अनुसार यो पर्व मनाउने गरेको थारू समुदायले जनाएको छ। थारू समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोगव्याधि र महामारी घरमा प्रवेश नगर्ने विश्वास रहेको थारू गाउँ अगुवा बुद्धिराम चौधरी बताउनुहुन्छ।
जब किसान खेतीपाती सेकदारत तो खेतीपाती सेक के ऊ खाली फुर्सद की बेला में रहत अनि गएर खेतवा जो हरियाली रहत, हरियो हुई रहत, ऊ बेला में अपन चेली बेटिन के है सम्झना दिन फेन कही जाए। हमार नेपाली सम्पूर्ण नेपाली के कल अनुसार साउन महीना लागत थे कथा लुको फकैना दिन कह के कथा, खान खुनले पकाइना दिन कह के कथा। वस्तै नाने से भयानक भयानक रोग महामारी के रूप लेना किसिम के रोग लागत ऊ बेला में है कैसे के ये निर्मूल पैना होते कने सोच पहले देवी दुर्गा लोग के ठे सम्झना बेला आए तब ये चिरकुटिक पुरान नै काटल टुक्रा चाहिँ कुटी गुडिया बनाके, गुरही बनाके पहिले खवाके एने गुरही के रूप में कीड़ा के जस्तै मच्छर के ले भारी एक मच्छर के विनाश करक लग गुरही के रूप में पठा के ओने जो गुरही एने खा लेठा तब ई मच्छर नष्ट हुइठा कना एक सुन्न में।
गुरहीकै दिनदेखि वर्षायाम अन्त्य भई हिउँद सुरु भएको समेत मानिन्छ। तर थारू समाजमा यो पर्वलाई फरक किसिमले लिने गरिन्छ। खेतीपातीको काम सकेर सबैजना घरमा जम्मा भई खानेकुरा र रमाइलो गरी यो पर्व मनाउने गरेका छन्। यसलाई नागपञ्चमीको रूपमा पनि मनाइन्छ। थारू समाजमा गुरही गुरिया भनेर मनाइने यस पर्वलाई नेपाली समाजले नागपञ्चमी भनेर मनाउँछन्। साँझको समयमा गाईगोरु चरेर गोठमा भित्रिएपछि भलमन्साको पहलमा गाउँका दाजुभाइ दिदीबहिनीहरू नयाँ कपडा लगाएर थालमा भुजा कपडाको रङ्गी बिरङ्गी गुडिया लिएर गाउँको दक्षिण चौराहातिर जाने गर्दछन्, जहाँ गुराई ठट्टाउने गन्तव्य कायम रहेको हुन्छ। चौराहामा गाउँका भद्र भलाद्मीदेखि बच्चा बुढासम्म भेला भएका हुन्छन्। चौराहामा गाउँघरका दाजुभाइ दिदीबहिनी भद्र भलाद्मीको उपस्थित रहन्छ। गाउँका बडाघर एकै सासमा डुपो घाँसमा गाँठो पार्छन्। गाँठो पारिसकेपछि त्यसलाई ठट्टाउने आदेश दिएपछि जम्मा भएका केटाकेटीहरू त्यसलाई आफूसँग ल्याएको रङ्गीचङ्गी कोर्राबाट ठटाउँछन् र देउघुरी लेउघुरीको नारा लगाउने चलन रहेको थारू महिला तथा कलाकार निशु चौधरीले बताइन्।
आज हमरे हम सबको जाने आइल बटी गुरिया छोट छोट बाबुन के भैयन के लेके सबको जाने आइल बटी। वही मारे से आज यहाँ मन बा गुडा गुही कपड़ा आ सब कुछ कठै यहाँ मन ठकाइबटे सक्कु हुन्छ, रोग सक्कु हटत कठै। वही मारे से आज हमरे यहाँ मन पूजा करे आइल बटी।
गुरही थारू समुदायको सुरुवातको पर्व समेत हो। यसको आफ्नै धार्मिक महत्व रहेको छ। परपूर्वकालदेखि गुरही पर्वलाई नाग देवतासँग जोडिएर मनाउँदै आएको समेत पाइएको छ। यसको सामाजिक महत्व भन्नु नै सामूहिकता समेत रहेको बताइएको छ। वर्ष दिनलाई पुग्ने खेतबारीमा धान रोपिसकेपछि पर्ने यो पर्वले थकित मनलाई मेटाउने र शीतलता दिने कार्यको रूपमा समेत लिने गरिन्छ। थारू समुदायमा चाडपर्वहरू जमेर मनाइने गरिन्छ। गाउँघरका सबै नागरिक एकै थलोमा जम्मा भएर गुरही मनाउनु आफैमा थारू एकताको विषय हो। नागपञ्चमीमा विशेष गरी नेपालीहरू नागदेवताको पूजाआजा गर्छन् भने थारू समाजमा गुरही पूजा हुन्छ। थारू समाजमा पनि ठाउँ अनुसार गुरही पर्व फरक फरक ढङ्गले मनाउँदै आएको पाइन्छ। जी नेपाल 4K टेलिभिजनका लागि दाङबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।
कैया बर्का दादुले हे गुरही माने जयबु।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर प्राधिकरणले नाफा नदेखाएको बताउनु भएको छ। आज प्राधिकरणमा जिम्मेवार सम्हालेको 3 वर्ष उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर कागजी रूपमा नाफा देखाएको आरोप सत्य नभएको दावी गर्नुभएको छ। निर्देशक घिसिङले सञ्चित घाटालाई पूर्ति गरेर 47 अर्ब रुपैयाँ सञ्चित नाफामा पुगेको बताउनु भएको छ। उहाँले 47 अर्बको नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलको नभएको दावी गर्नुभएको छ। उहाँले आर्थिक वर्ष 72-73 मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यसयता भने विगत फर्केर हेर्नु नपरेको उल्लेख गर्नुभएको छ। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँमा खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ पुगेको बताउनु भएको छ। प्राधिकरणका 59 लाख ग्राहकमध्ये 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको उहाँको भनाइरहेको छ। उहाँले सिँचाइका लागि प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध गराइएको पनि बताउनुभयो।
72-73 मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे ती दिन फर्केर हेर्नु परेको छैन।
आर्थिक वर्ष 73-74 मा 1 अरब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ।
उहाँले 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको उल्लेख गर्नुभयो। उहाँले 3 वर्षअघि विद्युतीकरणको अवस्था करिब 58% मात्र रहेकामा 3 वर्षको अवधिमा 99% पुगेको बताउनुभयो। उहाँले अहिले 58,35,000 ग्राहक पुगेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी सिरियाको विद्रोही नियन्त्रित सहर आजाजमा विद्रोहीको चोकपोस्टमा भएको ट्रक बम विस्फोटमा 10 जनाको मृत्यु भएको छ भने बम विस्फोटमा 13 जना घाइते भएका छन्। बेलायतमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मृतकमध्ये कम्तीमा 4 जना टर्की समर्थित सिरियन नेसनल आर्मीका सदस्य रहेको बताइएको छ। कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसले विस्फोटबाट विस्फोटक स्थलमा बम आक्रमण गरेको थियो। बम विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। सिरियाको अलेप्पो प्रान्तमा अवस्थित अजाज सिरिया सरकार विरुद्ध विद्रोहीको नियन्त्रणमा छ। अब खेल समाचार। Nepal A division club Church Boys युनाइटेडको AFC challenge लिगको प्लेअफका लागि तयारी अन्तिम चरणमा पुगेको छ। आज ललितपुरस्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै चर्च बोइजले साउन 29 गते दशरथ रङ्गशालामा हुने उक्त खेलको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। उक्त खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्धन गरेको जनाएको छ। टोलीको कप्तान अनन्त तामाङ र उपकप्तानको जिम्मेवारी एरिक विष्टले पाएको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभएको छ। उहाँले टिमप्रति सन्तुष्ट रहेको र राम्रो नतिजा आउने दावी गर्नुभएको छ। छोटो समयमा पनि टिमले तयारी गरेको र यसबीचमा भएको आन्तरिक मैत्रीपूर्ण खेल राम्रो देखिएको उहाँको भनाइ थियो। महर्जनले भुटानी टोली पारो एफसीको टिममा विदेशी खेलाडी धेरै भए पनि चर्च बोइजले होम ग्राउन्डका फाइदा उठाउने विश्वास व्यक्त गर्नुभएको छ। यस खेलसँगै दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता पनि पाएको छ। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 देखि सुरु हुनेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नागपञ्चमी पर्व घर घरमा पूजाआजा गरी सम्पन्न। नागको पूजा गरे अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने जनविश्वास। जबरजस्ती करणीको मुद्दामा पुनर्विचार हुनुपर्ने कानुन मन्त्री चौरसियाको भनाई। आवश्यक कानुन सुधारका लागि आफू तयार रहेको जिकिर। जनमत पार्टीद्वारा मध्य प्रदेशका मुख्यमन्त्री सिंहको स्पष्टीकरण माग, पार्टीसँग समन्वय नगरी काम गर्न थालेको आरोप। उत्तरी सिरियाको सहर अजाजमा बम विस्फोट, बम विस्फोटबाट 10 को मृत्यु, 13 घाइते। र एएफसी च्यालेन्ज लिग प्लेअफको तयारी अन्तिम चरणमा, चर्च बोइजद्वारा 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल 4K television अब तपाई सँगसँगै।